सतु लाउने लायो बाबु, अब तिम्रो जिन्दगी लामो होस् है।
रासोपा सभापति लामिछाने उच्च अदालत पुगेको प्रसङ्ग।
मैले बोल्ने बेला आएपछि बोलिहाल्छु, चिन्ता नगर्नु होला। अहिले मेरो भन्ने केही पनि छैन।
खास गरी यसलाई 73 नम्बरको निवेदन भन्छन्। जिल्ला अदालतबाट थुन्सेकको आदेशका क्रममा भएको धरौटी बुझाउने आदेश जुन छ त्यो आदेश बेरितको भएको हुनाले त्यो आदेश साधारण तारिकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर के अरे माननीय रवि लामिछानेको तर्फबाट आज यहाँ चाहिँ निवेदन दर्ता भएको छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिर्जना चोकमा रहेको साइमन पार्टी प्यालेसमा चोरी हुन्छ।
14,74,000 अन्य चाहिँ व्यापार बिजनेस भएको पैसाहरू मैले राखेको थिएँ र त्यो पैसा चाहिँ चोरी भयो भन्ने खालको उजुरी हामीलाई प्राप्त हुन्छ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुवै आश्विन र आशिषले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र आजको प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आज मसँग दुईटा विषयवस्तु छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिर्जना चोकमा रहेको एउटा पार्टी प्यालेस साइमन पार्टी प्यालेसमा चोरी हुन्छ। चोरी भइसके पछाडि प्रहरीले खोजी गर्छ, अन्तत रूपन्देहीबाट उनीहरूलाई पक्राउ गर्छ र उनीहरूले चोरेको केही रकमसहित वडा प्रहरी कार्यालय बैदामले सार्वजनिक गरेको छ। सोही पार्टी प्यालेसमा काम गर्दै गरेका कर्मचारीलाई केही समय अगाडि पार्टी प्यालेसले निष्कासन गरेको थियो। त्यसको बदलामा पनि हुनसक्छ उनीहरूले पछाडि चोरी गर्ने निर्णय गर्छन् र चोरी गर्छन्। उनीहरूलाई प्रहरीले खोजी गर्छ, रूपन्देहीबाट कास्कीमा लिएर आएर सार्वजनिक गर्छ। त्यो प्रसङ्ग पनि तपाईँ समक्ष हामीले सम्प्रेषण गर्नु छ। र अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा ल्याउँछ, अनुसन्धान हुन्छ, अदालतमा पेश गरिन्छ र सम्मानित जिल्ला अदालत कास्कीले आदेश दिन्छ कि 65 लाख धरौटीमा छोड्नलाई। त्यो आदेश मन नपरिसके पछाडि उनी आफ्ना वकिलसहित उच्च अदालत पोखरामा पुग्छन्। उच्च अदालतले के निर्णय गर्छ, उच्च अदालतको आदेश के आउँछ, त्यो प्रतीक्षाको पाटो छ। तर उनले सञ्चारकर्मीलाई केही प्रतिक्रिया दिएका छन्। रासोपा सभापति लामिछानेले बोल्ने बेला आए पछाडि म बोल्छु, मेरा कानुन व्यवसायी बोल्नुहुन्छ। यहाँ हेर्नुहोस्।
जिल्ला अदालतका न्यायाधीश नीतिश राईले रविलाई पुस 25 गते धरौटीमा छोड्ने आदेश दिएका थिए, तर धरौटीको निर्णयले चित्त नबुझेको भन्दै लामिछाने उच्च अदालत पुगेका हुन्। उनका कानुनी प्रतिनिधि डाक्टर नारायण कणेलका अनुसार लामिछानेले साधारण तारिकमा छुट्नको लागि माग गर्दै निवेदन दिएका छन्। काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग छ। उनलाई र अन्य 63 जना व्यक्तिमाथि 1 करोड 51 लाख रुपैयाँ बिगोको दावी गरिएको छ। अहिलेसम्म मुद्दा दायर अनुसार सूर्यदर्शन सहकारी ठगी प्रकरणमा विभिन्न व्यक्ति थुनामा रहेका छन् र यस पश्चात के हुने हो सबैको चासोको विषय बनिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्मानित जिल्ला अदालत कास्कीको आदेश मन नपरिसके पछाडि उनी उच्च अदालत गएको प्रसङ्ग हेरिसक्नु भएको छ। र अब अर्को प्रसङ्ग, पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिर्जना चोकमा रहेको साइमन पार्टी प्यालेसमा चोरी हुन्छ। त्यस पछाडि प्रहरीले खोजी गर्छ, अन्तत रूपन्देहीबाट दुईजनालाई पक्राउ गरेर लिएर आउँछ र सार्वजनिक गर्छ। त्यहाँबाट चोरी भएको केही पैसासहित उनीहरूलाई सार्वजनिक गरेको छ वडा प्रहरी कार्यालय बैदामले। यो हेर्नुहोस्।
पोखरामा 14 लाख नगद चोरी गर्ने रूपन्देही देवदह नगरपालिका वडा नम्बर 10 घर भएका 22 वर्षका ईश्वर श्रेष्ठ र स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 3 घर भएकी 29 वर्षकी पूजा श्रेष्ठलाई कास्की प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीको सहयोगमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 कालिका नगरको होटलबाट 12,52,580 र 3 थान मोबाइल सहित भेट्टाइएको हो। अझै रोचक कुरा त पूजा जो अरू कसैको श्रीमती रहेछिन् र उनी दुई सन्तानकी आमा समेत रहेछिन्। प्रेम होस् त यस्तो, 22 वर्षीय ईश्वर श्रेष्ठ र 29 वर्षीय पूजा श्रेष्ठ उनीहरूले चोरीको पैसाबाट नयाँ लुगा किनेर लगाएछन्। गर्भवती रहेकी प्रेमिकालाई फलफुल समेत खुवाएछन्। ईश्वर र पूजा यो पैसा अब कसरी खर्च गर्ने भन्दै योजना बनाउनमा मस्त थिए। पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जन चोक स्थित साइमन पार्टी प्यालेसको कार्यालय कक्षको काठको र्याकमा रहेको 14,74,000 रुपैयाँ चोरी भएको सञ्चालक विनोद पौडेलले बताउनु भएको छ। प्रहरीले भने यो घटनामा गम्भीरता दर्शाउँदै कास्की जिल्ला अदालतबाट अनुसन्धानको म्याद 6 दिन थप गरेको छ। यस घटनाले स्थानीय सुरक्षा र आपराधिक गतिविधिहरूप्रति चासो बढाइरहेको छ।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम मिसन विथ हेमराज। यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई उठान गर्दै पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति केही गर्न सकौँ भनेर हरदम तपाईँसँग सहयात्रा गरिरहेका छौँ र आजको प्रसङ्ग पनि यही पेरिफेरीमा छ। आजको प्रसङ्ग जिल्ला प्रहरी कार्यालय मातहत वडा प्रहरी कार्यालय बैदामले घर घरमा प्रहरी भन्ने कार्यक्रम एउटा लन्च गरेको छ। खास त्यो कार्यक्रम के हो अनि के घर घरमा प्रहरी हुन्छन्? त्यसै गरी पोखराको सिर्जना चोकमा रहेको एउटा party palace, Simon party palace, त्यहाँ चोरी हुन्छ। ती चोरहरूलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। खास त्यहाँका कर्मचारी हुन् कि होइनन्, कसरी त्यत्रो चोरी भयो भनेर भन्ने विषयमा पनि हामीले थप जानकारी लिन खोजिरहेका छौँ र मसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका डिएसपी सन्तोष निरौला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
यो घर घरमा प्रहरी भन्ने कस्तो कार्यक्रम हो र यो कार्यक्रमको उद्देश्य खास प्रकाश पारिदिनुहोस् न।
यो चाहिँ घर घरमा प्रहरी भनेको चाहिँ अब अहिले प्रहरी चाहिँ प्रत्येक घरमा स्पेसली 11वटा युनिटहरू वडा प्रहरी कार्यालय बैदामको मातहतमा पर्छ र त्यसको चाहिँ 11वटै युनिट 11वटै वडामा रहेका प्रत्येक घरमा प्रहरी पुर्याउने लक्ष्यका साथ यो कार्यक्रम लन्च गरिएको हो। र यो कार्यक्रमले 49,945 घरधुरीमा प्रहरी पुग्नेछ भन्ने लक्ष्य छ र यो 14 गते हामीले बाराहीघाटबाट यो कार्यक्रमलाई लन्च गरेका छौँ र अहिलेसम्म 14 गते त अब हाम्रो लन्च भयो र केही प्राविधिक कुराहरू मिलाउनु पर्ने थियो र त्यस पछाडिको अहिले यो 2 दिनको अवधिमा नेपाल प्रहरी चाहिँ 1243 घरधुरीमा चाहिँ पुगिसकेको छ।
जस्तो घर घरमा स्टिकर टाँसेर प्रहरी घर घरमा पुग्ने हो कि त्यहाँ भएका नागरिकलाई पनि तपाईँहरूले सचेत गराउनु भएको छ? बिना वर्दीको प्रहरी आम नागरिक हो, यो कुरामा दुई मत छैन। उनीहरूलाई त्यो अनुसारको मोटिभेट गर्नलाई चाहिँ कस्ता कार्यक्रम सार्नु भएको छ अगाडि?
हामीले यसमा के गर्छौँ भने समाज र टोलमा पुग्छौँ र त्यहाँ पुगिसकेपछि हामीले अन्य खालका ओरिएन्टेसनहरू, अन्य खालका चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि हामी गर्छौँ। त्यहाँ उहाँहरूको भेला जम्मा हुन्छ, त्यसपछि गर्छौँ र प्रत्येक घरमा हामीले स्टिकर लैजान्छौँ। त्यो स्टिकरमा हामीले त्यहाँ जिल्ला प्रहरी प्रमुखको नम्बर राखेका छौँ, जिल्ला प्रहरी कार्यालयको कन्ट्रोलको नम्बर रहेको छ, त्यसपछि वडा प्रहरी कार्यालय बैदामको कन्ट्रोलको नम्बर छ त्यसमा र त्यही स्टिकरभित्र वडा प्रहरी कार्यालय बैदामको डिएसपीको नम्बर समेत हामीले त्यसमा राखेका छौँ र त्यसलाई हामीले प्रविधि मैत्री बनाउनको निमित्त एउटा क्युआर समेत राखेका छौँ, जुन चाहिँ सजिलैसँग यो चाहिँ पर्यटनको राजधानी हो भनिसकेपछि टुरिस्टहरू आउने र टुरिस्टले नेपाली नबुझ्ने भएको हुँदा उहाँहरूलाई चाहिँ हामीले देखाउनु, उहाँहरूलाई चाहिँ सजिलो होस् भनेर र अहिले चाहिँ प्रविधि मैत्री पनि भइसकेको हुँदाखेरि युवा जमातले पनि त्यो नम्बर चाहिँ क्युआर गर्न पाए हुन्थ्यो भन्ने खालको भएको हिसाबले हामीले त्यसमा स्क्यान पनि राखेका छौँ। र यसमा चाहिँ हामीले यो घरमा पुग्दाखेरि चाहिँ के के कुराहरू गर्छौँ त भन्ने कुरा छ। यसमा प्रहरीले रजिस्टर लिएर जान्छ एउटा, त्यहाँ पुगिसकेपछि त्यहाँ घर धनी को हुनुहुन्छ भनेर उहाँको चाहिँ सम्पर्क नम्बरहरू चाहिँ हामी टिप्छौँ, घरमा महिला पुरुषको सङ्ख्या कति छ भन्ने कुराहरू टिप्छौँ। त्यस्तै गरेर घर भाडामा लगाउनु भएको छ भने त्यो विवरण समेत हामी त्यसमा टिप्छौँ र उहाँहरूलाई प्रोपरली के के समस्या छन्, जस्तै प्रहरीसँग भएका केही समस्या जस्तै हुनसक्छ प्रहरी गस्ती आएन अथवा चाहिँ चोरीहरू बढेको छ, लुटपाटहरू चाहिँ बढेको छ, अन्य खालका चाहिँ क्रियाकलापहरू चाहिँ जुन चाहिँ प्रहरीले हेरिदिनु पर्ने हो त्यो कुराहरू चाहिँ बढेको छ भन्ने भयो भने त्यो हाम्रो नोटिसमा पनि आउने भयो र हामीले त्यसलाई चाहिँ त्यही अनुसारले अर्को महिनादेखि अथवा अर्को दिनदेखि चाहिँ त्यसलाई चाहिँ त्यहाँ बढी गर्नुपर्ने गस्ती पेट्रोलिङका कुराहरू र बढी सचेतनामूलक कार्यक्रमहरू लिएर पनि जान सक्ने भएको हिसाबले यो कार्यक्रमलाई हामीले लन्च गरेका छौँ। र अर्को कुरा चाहिँ यसको के हो भने यसको ब्युटी भनेको चाहिँ अन्य निकायहरूसँग पनि केही समस्याहरू हुन सक्छन्, ती समस्याहरू रहेछन् भने त्यसलाई समेत प्रहरीले नोट गरेर हामीले फ्यासिलिटेट पनि गरिदिने गरी यो कार्यक्रम लन्च गरिएको हो।
यो कार्यक्रम लन्च गर्दै गर्दा प्रहरी पनि स्मार्ट, नागरिक पनि स्मार्ट हुनेछन्, अर्थात् प्रविधिको विकास सदुपयोग बढी हुनेछ भनेर भन्ने आशा गरौँ।
हो, पक्कै पनि यसमा चाहिँ एउटा प्रविधि पनि भयो। अर्को कुरा चाहिँ नागरिकले हामीलाई चाहिँ जुनसुकै खालको अप्ठ्यारो पर्दाखेरि उनीहरूले हामीलाई तुरुन्तै यस्तो खालको चाहिँ समस्या छ, प्रहरी आइदिनु पर्यो भनेर भन्ने बित्तिकै हामी प्रहरी चाहिँ सूचना नपाएर चाहिँ जुन खालको चाहिँ सूचनाको कसलाई भन्ने, कहाँ के गर्ने भनेर चाहिँ जनतामा जुन खालको चाहिँ एउटा अन्यल छ त्यो अन्यललाई समेत चिर्न चाहिँ यसले चाहिँ सफल हुन्छ। र यसले चाहिँ हामीले एउटा चाहिँ यो चाहिँ नागरिकसँगको जुन हाम्रो सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ जुन खालको चाहिँ एउटा प्रगाढ बनाउने कुराहरू छ, ओहो प्रहरीलाई त भन्ने बित्तिकै प्रहरी आयो, तुरुन्तै प्रहरीले रेस्पोन्स गर्यो भन्ने खालको भइसकेपछि त हामीले प्रहरीले दिनुपर्ने जुन सेवा छ त्यो सेवा चाहिँ अझ चाहिँ नागरिक मैत्री हुने भन्ने यसको चाहिँ विश्वास हो।
अर्को प्रसङ्ग, पोखरा महानगरपालिका वार्ड नम्बर 8 सिर्जना चोकमा रहेको साइमन पार्टी प्यालेसमा चोरी हुन्छ र चोरले पैसा 14.5 लाख बढी पैसा चोर्छन् र फरार हुन्छन्। त्यस पछाडि प्रहरी खोजी कार्यमा लाग्छ र अन्ततः प्रहरीले पक्राउ गरेको छ र सार्वजनिक गरेको छ। यो विषयमा थप हामी जानकारी लिन खोजिरहेका छौँ। जस्तो अब यो चोर र पुलिसको कथा त हामीले सानो हुँदा नै पढेकै हौँ, त्यतातिर नजाउँ, सिधै प्रश्नमा जान चाहन्छु। तिनीहरू को रहेछन् र यो घटना कहिले भएको थियो, कसरी भएको थियो, उनीहरूले पक्राउ परिसके पछाडि कसुर स्वीकारेको अवस्था हो कि होइन, खास कुरा के हो?
यो 10 महिना 11 गते अन्दाजी 1 बजेको समयमा साइमन पार्टी प्यालेस जुन सिर्जना चोकमा छ, यो चाहिँ 8 नम्बर वडामा पर्छ महानगरपालिकाको, त्यहाँबाट चाहिँ त्यहाँको अफिस कोठाबाट करिब 14,74,000 रुपियाँ नगद पैसा चाहिँ मैले मेरो अफिसको काम सकेर स्टाफहरूलाई दिने अन्य चाहिँ व्यापार बिजनेस भएको पैसाहरू मैले राखेको थिएँ र त्यो पैसा चाहिँ चोरी भयो भन्ने खालको उजुरी हामीलाई प्राप्त हुन्छ। र त्यो उजुरी प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय बैदाम, मजकुर कार्यालयहरूसँग अथवा तालुक कार्यालयहरूसँग समन्वय गरेर हामीले प्रहरी परिचालन गर्छौँ, हामीले थप अनुसन्धानहरू गर्छौँ र त्यो थप अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ हामीले त्यसमा संलग्न यो रूपन्देही देवदह नगरपालिका वडा नम्बर 10 घर भएका वर्ष 22 का ईश्वर श्रेष्ठ र जिल्ला स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 3 घर भएकी वर्ष 29 की पूजा श्रेष्ठको चाहिँ संलग्नता रहेको भनेर हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ र त्यो आइडेन्टिफाई गरिसकेपछि तुरुन्तै हामीले वडा प्रहरी कार्यालय बुटवलसँग हामीले समन्वय गर्छौँ र त्यो समन्वयमा उनीहरू पक्राउ पर्छन् एउटा होटलबाट र उनीहरूको साथबाट हामीले 12,52,580 रुपियाँ नगद पैसा र मोबाइल 3 थान फेला पारी उनीहरूलाई चाहिँ हामीले रितपूर्वक बरामद गर्छौँ र बरामद गरेर उनीहरूलाई चोरी कसुर मुद्दामा सम्मान्य जिल्ला कास्की अदालतबाट 14 गतेबाट लागू हुने गरी 6 दिनको म्याद थप भई अहिले अनुसन्धान भइरहेको अवस्था छ।
जस्तो तिनीहरूले त्यति सजिलै त्यहाँबाट चोर्न सक्नुको पछाडिको कारण के? के त्यही पार्टी प्यालेसकै कर्मचारी पनि हुन् तिनीहरू, अथवा चाहिँ उनीहरूले त्यो ठाउँसम्म पुग्ने माध्यम कसरी बनाउन सके?
अहिलेको प्रारम्भिक अनुसन्धानबाट चाहिँ उनीहरू त्यहाँ काम गर्थे भन्ने कुरा खुलेको छ।
दुवैजना
हो, दुवैजना त्यहाँ काम गर्थे र केही समय अगाडि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट कामबाट चाहिँ निकालिएको थियो भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अन्य थप चाहिँ विस्तृत अनुसन्धान भइरहेको छ र विस्तृत अनुसन्धानबाट अन्य कुराहरू खुल्छ।
तपाईँहरूले बयान लिँदै हुनुहुन्छ उहाँहरूसँग, उनीहरूले यहाँबाट पैसा चोरे, त्यस पछाडिको घटनाक्रम चाहिँ एकैचोटि रूपन्देही त पुगेनन्, त्यो पैसाको बिटो बोकेर उनीहरू कहाँ पुगे, कति खर्च गरेका रहेछन्, कति उनीहरूको साथबाट बरामद भयो,
यो मैले यहाँलाई भन्छ, अब उनीहरू यहाँबाट निस्किसकेपछि प्रारम्भिक अनुसन्धानबाट चाहिँ उनीहरू यहाँबाट ट्याक्सीबाटै चाहिँ स्याङ्जा हुँदै, स्याङ्जाको बाटो हुँदै चाहिँ रूपन्देहीसम्म पुगेको देखिन्छ र उनीहरूले त्यही पैसाबाट चाहिँ केही रकमहरू चाहिँ खर्च गरेको त हामी जाहेरलाई नै हेऱ्यौँ भने पनि हामी देख्न सक्छौँ। किनभने जाहेरकर्ताले 14,74,000 रुपियाँ पैसा मेरो हरायो भन्नुभएको छ भने यता बरामद हुँदाखेरि चाहिँ 12,52,580 रुपियाँ मात्र बरामद भएको छ। यो बिचको जुन रकम छ त्यो रकम चाहिँ उनीहरूले खर्च गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। यद्यपि उनीहरूले कहाँ कहाँ खर्च गरे, कुन कुन शीर्षकमा खर्च गरे भन्ने कुराहरू चाहिँ अझै विस्तृत रूपमा अनुसन्धानकै क्रममा रहेको छ।
जाँदा जाँदै सबैलाई के भन्नुहुन्छ?
जाँदा मैले मेरो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण वडावासीहरूलाई यहाँहरूको सुरक्षामा नेपाल प्रहरी तत्पर छ र तदारुकताका साथ यहाँहरूको सुरक्षा गर्ने कुराको जिम्मा लिएको छ। कुनै पनि खालका चाहिँ शङ्कास्पद खालका गतिविधिहरू भयो भने त्यसको चाहिँ सूचना दिएर हामीलाई सहयोग गर्नुहुनका लागि म सम्पूर्ण नागरिकलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन दुवै आश्विन र आशिषलाई, त्यसै गरी देश तथा विदेशमा रहने सम्पूर्ण दर्शक महानुभावलाई। सम्मानित जिल्ला अदालत कास्कीले गरेको आदेश विरुद्ध रासोपा सभापति लामिछाने उच्च अदालत पुगेको प्रसङ्ग, त्यसै गरी वडा प्रहरी कार्यालय बैदामले लन्च गरेको घर घरमा प्रहरी अनि पछिल्लो समयमा बैदामले गरेको एउटा अपरेसन चोरीमा संलग्न दुई पक्राउ। यही पेरिफेरीमा रहेर हामीले प्रस्तुत गऱ्यौँ कार्यक्रम। हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार तपाईँले हेर्दै आउनु भएको छ। रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ र जनचासोका विषयवस्तुलाई उठान गर्दै हरपल अगाडि बढिरहँदा कहिलेकाहीँ धम्कीहरू आउने गर्छन्, सामान्य लाग्छ। र यो पेसाप्रति जति तपाईँले सम्मान गर्नुभएको छ हामीलाई, त्यो सम्मानप्रति मेरो उल्टो तपाईँहरूप्रति सम्मान छ भन्दै आजको श्रृङ्खला कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।